येशू जस्तै बनौँ। प्रेरितको पुस्तक 4 अध्यायको 13 मा लेखिएको छ, तिनीहरू येशूसँग भएको थाहा पाए। एकजना क्रिस्चियन येशू ख्रीष्टको प्रतिरूप हुनपर्छ। तपाईले येशूको बारेमा धेरै राम्रा र सुन्दर रूपमा लेखिएका पुस्तकहरू पढ्नु भएको छ होला, तर येशूको जीवनलाई देखाउने सबैभन्दा राम्रो तरिका उहाँमा विश्वास गर्नेहरूको जीवन नै हो। यदि हामी साँच्चै येशूमा विश्वास गर्छौँ भने मानिसहरूले हामीलाई हेरेर यो व्यक्ति येशूमा विश्वास गरेको छ भनेर तुरुन्तै भन्न सक्नुपर्छ। आफ्नो विश्वास लुकाउनु हुँदैन। तपाईको विश्वासले कहिल्यै तपाईलाई लाजको अनुभूति गराउँदैन, तर तपाईको गलत व्यवहारले क्रिस्चियनहरूलाई बदनाम नगरोस्। येशू प्रेमले भरिएको हुनुहुन्थ्यो। तपाई पनि सबैसँग प्रेमपूर्वक व्यवहार गर्नुहोस्। मिठासका साथ सोच्नुहोस्, बोल्नुहोस् र कार्य गर्नुहोस्, जसले गर्दा मानिसहरूले भन्न सकुन्, यो व्यक्ति साँच्चै येशूमा विश्वास गरेको छ। सधैँ राम्रो काम गर्न तयार रहनुहोस्। समय खेर नफाल्नुहोस्, किनकि यो बहुमूल्य छ। येशूले आफूलाई होइन, अरूलाई पहिलो स्थान दिनुभयो। हामीले पनि आफ्नै स्वार्थलाई होइन, अरूको भलाइलाई हेर्नुपर्छ। हामी गहिरो प्रार्थना गर्ने बानी बसाल्न पर्छ। हामीले परमेश्वरको मार्ग अनुसार चल्नुपर्छ। येशूले धेरै दुःख सहनुभयो, तर कहिल्यै गुनासो गर्नु भएन। हामीले पनि सहनशील बन्न सिक्नुपर्छ। येशूले क्रुसमा हुनुहुँदा भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गरिदिनुहोस्, किनभने तिनीहरूलाई थाहा छैन कि तिनीहरू के गर्दैछन्। हामीलाई पनि अरूको गल्ती क्षमा गर्ने मन हुनपर्छ। यदि कसैले तपाईलाई नराम्रो व्यवहार गर्छ भने प्रतिकार नगर्नुहोस्, बरु प्रेम र दयाले जवाफ दिनुहोस्। नराम्रोको बदलामा राम्रो गर्नु नै परमेश्वरको इच्छा हो। आउनुहोस् प्रार्थना गरौँ। हे प्रभु येशू, मलाई तपाईँ जस्तै बन्न सक्ने शक्ति दिनुहोस्। मेरो बोली, व्यवहार र विचारहरू तपाईँको प्रेम, दया र पवित्रताले भरिपूर्ण बनाइदिनुहोस्। मलाई मेरो विश्वास स्वीकार गर्ने हिम्मत दिनुहोस्। सहनशील बनाइदिनुहोस् र अरूलाई क्षमा गर्न सक्ने मन दिनुहोस्। सबैले मलाई हेरेर भन्न सकुन्, यो व्यक्ति येशूमा विश्वास गरेको छ। येशू प्रभुको नाउँमा आमेन।